नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा मास्टर डिग्री र मास्टर बाई रिसर्च डिग्रीमा के डिफ्रेन्स छ त, कुन चाहिँ डिग्री हजुरको लागि सुइटेबल छ, कुन चाहिँ डिग्रीले हजुरको लङ टर्म करियर गोलमा हेल्प हुनसक्छ त, त्यसको बारेमा कुरा गर्न गइरहेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सुरु गरौँ स्ट्रक्चरबाट है त। मास्टर डिग्रीको स्ट्रक्चर चाहिँ तपाईँले कुन कोर्स चुज गर्नुहुन्छ, त्यो कोर्समा चाहिँ तपाईँलाई पहिला नै मोडुलहरू छुट्याइदिएको हुन्छ अनि त्यो फिल्डको डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा चाहिँ तपाईँले त्यसमा पढ्नुहुन्छ है। यसमा एसेसमेन्ट चाहिँ तपाईँलाई इक्जाम हुनसक्छ, सानोतिनो कोर्सवर्कहरू हुन्छ, तपाईँलाई असाइनमेन्टहरू दिन्छ, त्यसपछि ग्रुप प्रोजेक्ट पनि हुनसक्छ है। अनि तपाईँले फाइनल टर्ममा चाहिँ डिजर्टेसन अथवा थेसिस चाहिँ तपाईँले 10देखि 15 हजारसम्मको सानोतिनो रिसर्च गरेर चाहिँ तपाईँले यसमा बुझाउनु पर्ने हुन्छ। यसको ड्युरेसन हेर्नुहुन्छ भनेदेखि मास्टर चाहिँ युकेमा चाहिँ एक वर्षको नै हो। मास्टर डिग्री हेरिकन मास्टर बाई रिसर्च डिग्री चाहिँ एकदमै डिफ्रेन्ट छ है, किनकि यसमा कुनै मोडुल हुँदैन। यसमा तपाईँले आफ्नो फोकस भनेको तपाईँले कुन टपिक चुज गर्नुभएको छ, त्यो टपिकमा रिसर्च गर्ने हो है। अनि त्यसपछि यसमा तपाईँलाई एसेसमेन्ट केही इक्जाम पनि दिनु पर्दैन, तपाईँले असाइनमेन्टहरू पनि गर्नु पर्दैन, कुनै कोर्स वर्क पनि गर्नु पर्दैन है। यो चाहिँ एकदम डिफ्रेन्ट। फाइनल टर्ममा चाहिँ तपाईँले रिसर्च गर्नुभएको सबै कुरा चाहिँ तपाईँले 20देखि 30 हजार वर्डसम्मको चाहिँ तपाईँले फाइनल टर्ममा थेसिस बुझाउनु पर्ने हुन्छ है। अनि मास्टर बाई रिसर्च डिग्रीको पनि ड्युरेसन चाहिँ वान इयर नै हो है। अब कुरा गरौँ फोकस एन्ड पर्पजको। मास्टर डिग्री चाहिँ तपाईँले कुन कोर्स चुज गर्नुभएको छ, त्यो कोर्समा रहेर एडभान्स नलेज लिनुहुन्छ है। जस्तै त्यसमा चाहिँ तपाईँलाई थ्योरी प्लस प्र्याक्टिकल नलेज पऱ्यो भनेदेखि तपाईँले यसमा लेक्चर अटेन्ड गर्नु पऱ्यो, सेमिनार अटेन्ड गर्नु पऱ्यो, ग्रुप प्रोजेक्टहरू पनि गर्नुपर्ने हुन्छ यसमा चाहिँ। अब तपाईँले फाइनल टर्ममा चाहिँ सानो रिसर्च गरेर चाहिँ एउटा डिजर्टेसन चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। मास्टर बाई रिसर्च डिग्रीको फोकस एन्ड पर्पज चाहिँ मास्टर डिग्री हेरिकन एकदम डिफ्रेन्ट छ है, किनकि तपाईँले मास्टर डिग्रीमा चाहिँ तपाईँले लेक्चरहरू, सेमिनारहरू अटेन्ड गर्नुहुन्थ्यो भनेदेखि चाहिँ मास्टर बाई रिसर्च डिग्रीमा चाहिँ त्यो चाहिँ एकदम नगण्य मात्रामा हुन्छ है त। अनि त्यसपछि तपाईँले यसमा चाहिँ तपाईँले कुन टपिक चुज गर्नुभएको छ, त्यो टपिकमा चाहिँ सबै कुरा चाहिँ आफूले नै रिसर्च गर्नुपर्ने हुन्छ है। अनि त्यसमा चाहिँ तपाईँलाई अब एकजना हेल्प गर्नको लागि चाहिँ टिचर दिएको पनि हुन्छ। अनि उहाँको अन्डरमा रहेर चाहिँ तपाईँले सबै कुरा चाहिँ आफूले नै रिसर्च गर्ने हो। अनि तपाईँले सर्टेन टाइममा चाहिँ उहाँलाई चाहिँ के कस्तो हुँदैछ त तपाईँको प्रोग्रेसहरू देखाउँदै, अनि उहाँले चाहिँ यो भएको छ, यो भएको छैन भन्दै फाइनल टर्मसम्म चाहिँ एउटा चाहिँ 20देखि 30 हजार वर्डसम्मको थेसिस तपाईँले रेडी गर्नुपर्ने हुन्छ यसमा। अब कुरा गरौँ कुन कुन डिग्री चाहिँ कसरी चुज गर्ने त, जस्तै मास्टर डिग्री पढ्ने कि मास्टर बाई रिसर्च डिग्री पढ्ने त। म चाहिँ यसमा चाहिँ के भन्छु भनेदेखि यदि तपाईँ चाहिँ मास्टर डिग्रीसम्म मात्रै पढ्नु मन छ मलाई चाहिँ, अब योभन्दा अगाडि चाहिँ ग्रेजुएसन पछि चाहिँ म प्रोफेसनल जब गर्ने हो, जस्तै गभर्मेन्ट जबतिर लाग्छु अथवा एनजिओतिर लाग्छु अथवा कुनै पनि एउटा प्राइभेट सेक्टरतिर चाहिँ म काम गर्छु भन्ने तपाईँलाई सोच छ भनेदेखि चाहिँ म चाहिँ तपाईँलाई चाहिँ मास्टर डिग्री जोइन गर्नुहोस् भन्छु है। अब मास्टर बाई रिसर्च डिग्री चाहिँ अब तपाईँलाई चाहिँ तपाईँ चाहिँ अब इन्डिपेन्डेन्टली सबै रिसर्च चाहिँ आफूले नै गर्न सक्नुहुन्छ होइन। अब त त्यस अथवा तपाईँलाई चाहिँ पछि गएर प्रोफेसर बन्नु मन छ अनि अब अथवा पिएचडी गर्नु मन छ भनेदेखि चाहिँ म चाहिँ तपाईँलाई मास्टर बाई रिसर्च डिग्री चाहिँ जोइन गर्नुहोस् भन्छु है, किनकि पिएचडीको पहिलो खुड्किलो नै मास्टर बाई रिसर्च डिग्री भनेर भनिन्छ है त। ल, यति भइसकेपछि हजुरलाई क्लियर भयो होला कुन डिग्री चुज गर्ने, मास्टर डिग्री चुज गर्ने कि master by research degree choose गर्ने। यस्तै तपाईँहरू विदेश पढ्न जाने सोच गर्दै हुनुहुन्छ र तपाईँहरूलाई केही कन्फ्युज छ भनेदेखि त्यो कमेन्ट गरिदिनु होला। म यदि मैले जानेको छु भनेदेखि त्यो क्वेसनको एन्सर दिने सक्दो कोसिस गर्नेछु। अनि यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि लाइक, सेयर गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।